आलु पूरी चना मटर।
एक दो एक।
हमको तुमसे प्यार है।
एक दो एक।
So guys, look at the scenes, organic farming हाम्रो है। देख्न सक्नुहुन्छ हजुरले क्या दामी देखिरहेको छ। र यस्तो लागेको छ है, यो सबै बनाएको हुन्छ नि, यो कसरी रोप्यौँ भनेर त्यसको फुल भिडियो छ है। एन्डसम्म हेर्न नभुल्नु होला गाइस। यस्तो रहेछ गाइस मेरो हात हेर्नु नि, एलर्जी भइरहेछ अहिले पनि है। आजको भ्लग पनि हाम्रो गोठदेखि सुरु भइरहेको छ है त। सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई र हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको भ्लग सुरु गरिरहेको छौँ। र फिलहाल भने त्यही हो, सधैँको जस्तो पानी सिमसिम परिरहेको छ है त हाम्रोमा। र खोलिदिइरहेको छु मैले भने है गाईहरूलाई। त्यहाँ उपर उपर देख्न सक्नुहुन्छ हजुरले तिलको म्याडम, then त्यता लक्ष्मी म्याडम, पल्लोपट्टि सीता म्याडम छ है त हाम्रो। खाइरहेको छ, खोलेले फेरि अलिक पोखाउँछ कि, अन्त अलिक याद गर्नुपर्ने हुन्छ। र आजको दिनभरिको भ्लग हुन्छ है त, के कस्तो हुन्छ एन्डसम्म हेर्न नभुल्नु होला। र हजुरलाई के कस्तो लाग्छ है त कमेन्ट पनि गरिदिनु होला, प्लस टक्क पारामा लाइक पनि गरिदिनु होला है त गाइस। र फिलहाल भने चाहिँ हाम्रोमा को आउनु भएको छ भन्दाखेरि हाम्रो सधैँ आउने हाम्रो प्यारो अजा होइन अजा, यो भनेपछि बाबाको मको है, म चिया लगाइदिँदैछु बाबालाई। बाबा भनेपछि माथि काम गरिरहनु भएको छ अरे। हाम्रोमा भने चाहिँ एकदम घाम लागिरहेको छ है अहिले भने चाहिँ होइन। आउँछन् होला, के के गर्छन्। आज चारो ल्याउनु पर्ने, चारो छैन पोल्ट्रीको है। तर के भयो भन्दाखेरि हाम्रो गाउँ आउने बाटो बन्द रहेछ हो, यस्तै हुन्छ हाम्रो गाउँको बाटो। कस्तो मजाले घाम लागिरहेको छ है। के भयो खुसबु? पहिलादेखि चाहिँ हाम्रो भ्लग हेर्नु भएको छ नि, याद रहेको कुरा हो। हाम्रोमा चाहिँ एकदम बेसी फर्सी फल्थ्यो भनेर। बाबा चिया खानु तल जाने कि ल्याइदिनु? झार अहिले खाँदिनँ? ल्याइदिइरहेको छु कि ल्याइदिउँ? यी छ हातमै ल्याइदिनु ल। बाटै बन्द भएछ, चारो ल्याउँ भनेको चारो छैन हो, त्यो बाटै बन्द भएछ। सोइल गेस बाबाले चाहिँ यहाँ गर्नुहुँदो रहेछ। अघि भर्खर भर्खरदेखि चाहिँ दामी घाम लाग्यो क्या। अझ अब निकाल्नु पर्ने छ अब। ढिलो भइसक्यो। दाम पनि आएछ नि त अलिअलि पनि, 2000 छ अरे अदुवा ल्याउनुको, हिजो 2000 थियो अरे। सोइल गेस यो चाहिँ हाम्रो अदुवारी है, हुन्छ राम्रै छ। यो बिउ निकालेको छैन कि, त्यो चाहिँ निकाल्नुपर्छ। म भने चाहिँ अघि यस्तो बाटोबाट आएको है, देख्न सक्नुहुन्छ हजुरले। अब फेरि यही पाखा झर्नुपर्छ बिस्तारै बामे सर्दै, सर्टकट है। अह झन्डै लडियो। र त्यो गाइस अघि पनि भनिरहेको थिएँ म चारो ल्याउँ भनेर चाहिँ सोचेको थिएँ, तर चारो ल्याउनु नपाउला जस्तो छ आज पनि है। अब हेरौँ कसरी ल्याउनु पर्ने। म सोच्दैछु गाडीमा हालेर मैले गाडी राख्ने जग्गासम्म ल्याउँछु होला, त्यहीँ चाहिँ बरु बोक्छु होला सोचिरहेको छु है, दुईवटा जस्तो ल्याएर चाहिँ। अब त्यसो गऱ्यो भने चाहिँ हुन्छ होला सायद है। ती आफ्नो गाडी राख्ने जग्गासम्म ल्याएँ, त्यहीँ चाहिँ बोक्नुपर्छ। यस्तो रहेछ गाइस मेरो हात हेर्नु नि, एलर्जी भइरहेछ अहिले पनि है। अझ के गुनासो भयो अरे भनिदिनु त लु, तपाईँको के गुनासो छ अरे हामीलाई?
यो नि यो।
के छ यो?
यो जङ्गलभरि यता बाटो बन्द भइसक्यो।
यसले गर्दा अब भोलि चाहिँ कस्तो दामी फुल्छ अन्त।
फुल त फुल्छ नि, फुल्दाखेरि दाबो।
अब बहिनी आयो भने मसिनो मसिनो परेर राखिदिइराख भने चाहिँ दिदी आउने।
ए दिदी आउनुहुन्छ? ए दिदी आएपछि त अझलाई भात पनि डह्रो रुच्छ है। दिदी आएपछि त भात पनि डह्रो रुच्छ। आज मात्रै होला हाम्रोमा चाहिँ लगभग 4-5 दिन बाद घाम लागेको है, कस्तो दामी लागिरहेको छ हो। अब यो हो भने भनिदिनु नि मकैको बारेमा, हामी भन्नु नि, रमितै भइसक्यो है हाम्रोमा।
रमितै भइसक्यो न, यति मकै के अरे फलेको होइन, अनि के मुताको पहिरो जस्तो।
अब रमितै भइसक्यो क्या हाम्रो मकै। अब यस्तो
लाग्दैन अन्त।
पिस्नु लानु पनि भएको छैन है।
अलिकति छ नि पिस्नु लाग्यो।
अब चाहिँ कहिले लाने पिस्नु? मैले भ्लगमा भनेको भने पिस्नु लाने लाने भनेर।
भनेको को अन्त नि, तिमीहरू पर्सि फेरि माला गयो नि त अन्त।
सो वेल गाइस, यसरी सुकाउनु परिरहेको छ।
कति भयो सुकाउँदै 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 सुकाउँदै।
अब भने चाहिँ गाईलाई खोलिदिनुपर्छ है। मैले दिएन भने चाहिँ हेर्नु नि, यत्रो आँखाले हेरिरहेको छ त्यहाँबाट। हेलो हेलो।
नगर नहतार नगर, यता खोजिरा उता खोजिरा छु त्यो मायाको अर्थ।
हाम्रो घरमा यस्तो मान्छे आएको छ, को हो तिमी भन त?
पानी खाने हो?
म फुपू भन्ने मान्छे।
फु भन्ने मान्छे हो तिमी? आहा। सो गाइस होइन, बहिनीको जुत्ताको हालत देख्न सक्नुहुन्छ हजुरले, यस्तो गरिदिरहेको छ। नयाँ जुत्ता अरे हेर, तिन ताल कति ताल यस्तै हुन्छ होइन बहिनी त्यो?
मैले कहाँ एक हप्ता एक महिना डेली लगाइसकेँ यो जुत्ता।
त्यो चाहिँ बस्दा फेरि हो बहिनी, हो बहिनी, त्यो चाहिँ बस्दा फेरि हो। बस्दा यस्तो भएर बस्दा फेरि चाहिँ खुट्टा यसो गऱ्यो भने चाहिँ त्यस्तो बिग्रिन्छ। अँ देखिस्, सबै गइसक्यो होइन।
त्यही हो गाइस होइन, केही कुरा खपाउनु छ भने चाहिँ सबै आफ्नो माथि हुन्छ होइन, जति जतन
मुनि पनि यस्तै होला
Thank you.
Bag गरिदिए ल।
गरेर चलायो त्यति राम्रो हुन्छ। त्यसै कारण सकेसम्म जतन गरेर चलाउनु पर्छ।
यस्तो जुत्ता किन्नुपर्छ, पुस्ता पनि गइहाल्छ।
कस्तो रे?
यस्तो
ओ झन् लाबर गएन त्यो कि राम्रो?
रबर।
यस्तै लगाएको थिएँ नि, यसले लाउँथेँ नि असल। अब अलिक
र गाइज होइन, सो अहिले भने चाहिँ म भने चाहिँ फुपूलाई पुऱ्याउनु जाँदैछु होइन, ऊ माथिसम्म। आज भने चाहिँ गाइस फुपू घाम लाग्यो,
पानी पर्यो, घाम पनि लाग्यो, इन्द्रेणी त लागेन।
कतिवटा घाम लाग्यो भन्नु न, कतिवटा घाम लाग्यो जस्तो लाग्यो तिमीलाई?
मलाई 10-15।
कहाँ? र गाइस अहिले भने चाहिँ म दोकान पनि जाँदैछु, किन भन्दाखेरि सौदा लिनु जाँदैछु है।
आलु।
आलु पुरी चना मटर,
एक दो एक,
हमको तुमसे प्यार है,
एक दो एक,
जिया बेकरार है,
एक दो एक,
लु आजा मेरी बुलबुल होइन हौ, मार्च पास हौ, तेरा इन्तजार है,
एक दो एक, एक दो एक,
आलु पुरी चना मटर।
एक एक दो एक।
फुपू तपाईँले कतिवटा स्कुल फेरिसक्नुभयो?
छ छ।
चारवटा?
या।
कुन कुन चाहिँ स्कुलहरूको नाम भनिदिनुहोस् त।
Vidya Bharati, which is Mansarovar, which is gone, finished, and Saint Xavier's, Namthang,
हजुर। त्यहाँ अर्को Saint Xavier's, then after, हजुर, then after
Riverine Elementary School last year.
Riverine Elementary School last year.
So well फिलहाल भने चाहिँ म लाग्दैछु बारीतर्फ है। र किन जाँदैछु बारीतर्फ भन्दाखेरि चाहिँ मम्मीले अघि ड्याङ बनाउनु भएको छ अरे, त्यहाँ अझै अलिक मजाले बनाइदिनु पर्ने अरे नि त है। मजाले नाली बनायो भने चाहिँ भोलि पर्सि पानी मजाले बग्छ नि त है, त्यसै कारण चाहिँ जाँदैछु त्यहाँ। अस्ति नै हामीले दुःख गरेर रोपेको सिमी छ नि गाइस, यस्तो भएको छ है त, यत्तिको भएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। र यो रोपेको पनि मैले भ्लग बनाएको थिएँ, कतिपयले हेर्नु होला है, कतिपयले हेर्नु भएको छैन होला। जतिजनाले हेर्नु भएको छ उहाँलाई याद गरेको कुरा हो है। अस्ति हामी कस्तो मिहिनेत गरेर यतापट्टि सिमी रोपेको थियौँ नि त। सो वेल ड्याङ भनेको दामी देखिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ साग रोप्ने भनेर चाहिँ यसो रोप्नु भएको। स्पेसली गाइस होइन, पानी झरीमा चाहिँ ड्याङ उठाएर रोपिन्छ, किन भन्दाखेरि पानी बेसी पऱ्यो भने पनि इनकेस यो नालीबाट बगेर जाओस् भनेर है, त्यहाँ सब्जीमा बेसी पानी पर्नु पनि भएन नि त है। जे कुरा पनि अब बेसी एक्सेस भयो भने राम्रो हुँदैन है। अब जस्तै यो सब्जीहरूलाई पनि पानी बेसी नै भए पनि राम्रो होइन र कम्ती भए पनि राम्रो होइन क्या। फेरि पनि त्यही जग्गामा जाँदैछु, किन भन्दाखेरि एग्रोनेट लाउनु लागि गएको, अब हेरौँ के कसरी लगाइन्छ होइन। प्योर अर्ग्यानिक फार्मिङ हुँदैछ गाइस यहाँ भनेको है, देख्न सक्नुहुन्छ हजुरहरूले। एकदमै एकदमै इनोभेसन हुन्छ नि, एउटा एकदमै इनोभेटिभ आइडिया लिएर चाहिँ यहाँ रोप्ने काम भइरहेछ। किन भन्दाखेरि र यता चाहिँ मम्मीले साग रोप्नुहुँदैछ, देख्न सक्नुहुन्छ हजुरले है। र सागलाई चाहिँ पानीले बेसी नभेटोस् भनेर चाहिँ एग्रोनेट लगाएको छ, मतलब डाइरेक्ट भेट्यो भने चाहिँ पिल्सिन्छ गाइस होइन, त्यसै कारण चाहिँ यसरी रोप्नु परिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले है। अत मच्छरले त चिल्दो रहेछ ददै। र यस्तो जुगाड गरेर यहाँ रोप्नु परिरहेको छ अर्ग्यानिक पारामा। त्यसै पनि हाम्रोमा एकदम अर्ग्यानिक नै हुन्छ। So guys look at the scenes, organic farming हाम्रो है, देख्न सक्नुहुन्छ हजुरले क्या दामी देखिरहेको छ। र यस्तो लगाएको छ है, यो सबै बनाएको हुन्छ नि, यो कसरी रोप्यौँ भनेर त्यसको फुल भिडियो छ है, एन्डसम्म हेर्न नभुल्नु होला गाइस।
उहाँबाट पस्छ, ए उहाँबाट पस्छ,
दैलो खोलेर खिड्की खोलेर।
दैलो खिड्कीबाट आउँछ।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने सब्जी के छ भनेर देखाएको छु हजुरहरूलाई। त्यो उनाउँछ र खेल्छ, त्यो यसरी नै खेल्छ।
बाबाको चप्पल
सो गाइस यहाँ भन्छ गाइस अन्तिम मासु है सकेको हो भने, र बाबाको लागि चाहिँ त्यहाँ भने आलु र भेन्डी आलु है त्यहाँ छ।
त्यस्तै हो त्यो।
यता चाहिँ आलु फ्राई गर्नु भएको छ एकदम प्लेनवालामा। यहाँ छ गुन्द्रुकको सब्जी। हामी खानु, हामी पर्दैन, हामी किन खानु आलु मासु हुँदा हुँदै।
नदिनु भने तिमीहरू रिसाउँछ होला नानी। बाबाले झन् बहिनीलाई चाहिँ दिनु भन्छ नि त्यो साह्रो।
आयो आयो
को आयो?
पानी पानी आयो। र त्यो गाइस आजको लागि भ्लग यति नै, र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो है त कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching है। भेट त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.